श्री कृष्ण। आज समय एकदम कम छ। महाराजजीको आशीर्वचनमा हामी त्यहीँभित्र छौँ। पूज्य शास्त्रीजी महाराजले मिठो भागवतको तत्त्वबोध गराउनु भएको छ। उहाँहरूले बोल्नु नै हामीले बोल्नु हो। एउटा सार भावमा आज यो अब मलाई लागेको छ भोलि समापनको दिन आउन थालेछ। पक्कै पनि भोलि हजुरहरू दिउँसो यसरी यहाँ रहनुहुन्न। यति धेरै परमात्माको कृपा यो कार्यक्रममा भयो। आज एकदम दिल खोलेर परमधाम चिन्तन गर्न मन लागेको छ। भजन र सङ्गीतको माध्यमद्वारा हाम्रो बाबु नानीहरू कता कता जानुभयो, सबैजना यहाँ अगाडि आउनु होला। जोरदार परमधामको चिन्तन हामी गर्नेछौँ। घर श्री धाम अनि श्री कृष्ण ए फल सार तणु तारतम्य। 18,758 चौपाई ब्रह्मवाणीको सार, 112 चौपाई प्रकटवाणी, 112 चौपाई प्रकटवाणीको सार, 6 चौपाई निजनाम मन्त्र, 6 चौपाई निजनाम मन्त्रको सार, प्रारम्भको 1 चौपाई निजनाम मन्त्र, त्यसको पनि सार अक्षरातीत धामधनीले सद्गुरु महाराजलाई प्रदान गर्नुभएको स्वराक्षरी निजनाम मन्त्र, त्यसको सार हो। अनि सम्पूर्णको तारतमको सार भनेको घर श्रीधाम, हाम्रो घर परमधाम हो। अनि हाम्रो मालिक अक्षरातीत श्री कृष्ण हुनुहुन्छ। त्यो दिव्य परमधाम श्री राजश्यामाजीको दिव्य अनि हाम्रो घर परमधामलाई हामी एकपल्ट स्मरण गर्नेछौँ। आजको वाणी चर्चा पूज्य महाराजजी अनि यहाँ चलिरहेको हिजो अस्तिदेखिको प्रसङ्गलाई हामी अलिकति चिन्तन गरेर ताली बजाउँदै आँखा बन्द गर्दै जोरदार तीर्थ बनाइदिनु भएको छ यो भूमिलाई। यो तीर्थमा बसेर दिव्य परमधामको चिन्तन गरौँ। कृष्ण कन्हैया लाल की। आज मलाई यति नै गर्दा हुन्छ जस्तो लाग्यो। भावनात्मक शब्दहरू मैले आजको दिनसम्म धेरैपल्ट हजुरहरूको बीचमा राखिसकेँ। मिडियाको माध्यमबाट जुडिरहनु भएको छ। आज हामी बीचमा हामीसँग जुडेर वर्षौंदेखि हामीलाई आन्तरिक रूपमा सपोर्ट र ऊर्जा प्रदान गर्नुहुने प्राणाधार सुन्दर साथजी आज पनि पाल्नुभएको छ। बेलुका रातिको कार्यक्रममा अहिलेको पालिको यो कार्यक्रम, हुन त यहाँको चाहिँ यो कार्यक्रम पहिलो हो यसरी सार्वजनिक रूपमा गरिएको। यो कार्यक्रममा अब भोलि सेवा गर्नेलाई सम्मान गर्दा अनि जो जुडिनु भएको छ यो आश्रम परिवारसँग धेरै सेवा प्रदान गर्नुभएको छ, उहाँहरू सबैलाई सम्मान गर्न अन्तिम दिनमा गर्दा कसैले पनि देख्नु हुँदो रहेन रहेछ। हुन त सेवा गर्नेलाई देखाउनु परेको छैन, अनि सेवा देखाएपछि सेवा भाव हामीबाट रित्तिन्छ, त्यो आफ्नो ठाउँमा छ। तर प्रेरणाको लागि जसले सेवा गरेर यो कार्यक्रम अहिले सम्पन्न गराइरहनु भएको छ, उहाँहरू यो पर्दा पछाडिको प्राण हो यो कार्यक्रमको। उहाँहरूको अलौकिक प्रकारको सम्मान हुनेवाला छ आज राति। एकैपल्ट सबै क्षेत्रमा जसले सेवा गर्नुभएको छ, माला, सम्मान, खादा अनि राम्रो लेखेको ठुल्ठुलो फ्रेम हामीले यो कार्यक्रममा व्यवस्था गर्न भ्याएनौँ। हामी प्रेम र श्रद्धा भावको सम्मान गर्नेछौँ। हजुरहरूले मिडियाको माध्यमबाट देख्न पाउनुहुनेछ, जसले जो आज राति बस्नु हजुरहरूलाई सम्भव छैन, जो राति बस्नुहुन्छ हजुरहरूले लाइभ देख्न पाउनुहुनेछ। ल लाइभ यहाँ मोबाइलबाट भइ पनि रहेको छ। दिव्य दर्शन टेलिभिजनबाट यो कार्यक्रम निरन्तर अब चलिरहनेछ। यहाँ छायाङ्कन गरिरहनु भएको छ आदरणीय सुरज ढकालजीले। यो भरपूर कार्यक्रमको आनन्द हामी अब पछाडि पनि लिन पाउनेछौँ। यो कार्यक्रमलाई यति हर्षोल्लासमय रूपमा यो ठुलो सुन्दर साथ भक्तजनको यो सागरलाई अलिकति पनि बाधा अर्चन नल्याइकन हरेक क्षेत्रमा आफ्नो दिल ज्यान दिएर सेवा गर्नुहुने सुन्दर साथ हाम्रो जीवनको एउटा अङ्ग बन्नु भएको छ। मेहेरसागर आश्रमको इतिहास बन्नुभएको छ। एकपल्ट पनि आजसम्म मलाई लाग्छ भान्सामा सेवा गर्नेले एकछिन बसेर यसो ढाड सिधा गर्न पाउनु भएको छैन सुरुको दिनदेखि।
जो स्वयंसेवक बनेर बाहिर सेवा गरिरहनु भएको छ प्रसादीको, उहाँहरूले आजसम्म आरामले एक घण्टा निदाउन पाउनु भएको छैन। जो मण्डपमा सेवा गरिरहनु भएको छ उहाँहरूले पानी पिउन भ्याउनु भएको छैन। भोजन गर्ने समय उहाँहरूलाई छैन। पालै पालो भोजन गर्दा कहिलेकाहीँ बेलुका एकैचोटि भोजन गर्नु हुँदो रहेछ। यति प्यारा सुन्दर साथीहरू उहाँ हजुर हामी सबैको शिरताज बन्नुभएको छ। हामीले आमन्त्रण गरे बिना झोला लिँदै 7 दिन सेवा गर्छु भनेर आउनुहुने ती सुन्दर साथ कस्तो हुनुहोला। हामीले हजुरहरूलाई पनि आमन्त्रण गर्न भ्याएनौँ। एउटा जिल्लामा एकजनालाई फोन गरेर भनिदिनु भनेको कार्यक्रम हो यो। औपचारिक रूपमा आमन्त्रण पनि भएको छैन, कुनै बैठक पनि भएको छैन। एक दिन सेवा गर्नलाई गाउँघरको सुन्दर साथलाई दुःख भयो भनेर हामीले नजिकैको मन्दिरबाट आमन्त्रित गरेको थियौँ। त्यो दिन हामीलाई बैठक बस्ने बानी परेछ। बैठक बस्दा बस्दै त्यो दिन सकियो। मलाई माया लाग्यो गाउँघरको सुन्दर साथको, अनि भएन भनेर भरे बेलुका रातिदेखि नजिकैको सिमरा मन्दिर, औरा मन्दिर परिषद सुमनजीको नेतृत्वमा उहाँहरू एकजना आउनुभयो, माताजी आउँदैछ कार्यक्रम त बाहिर त धेरै सुन्दर साथ आउने कुरा चलिरहेको छ, कसरी कार्यक्रम समापन गर्ने भन्दा मैले भने अब हजुर हामी सबै लाग्नुपर्छ भनेर रातभरि 12 बजेसम्म यहाँ सेवा गर्ने अनि घर जाने बेरी फेरि बिहान 5 बजे यहाँ आइपुग्ने गरेर 10-12 जनाले 15-20 दिनदेखि सुत्न पाउनु भएको छैन, त्यसरी सेवा गर्नुभएको छ। यो सबै उहाँहरूले गर्नुभएको सेवाको परिणाम हो। हाम्रो नाममा ताली बजिरहेको छ। हामी कोही पनि होइन। आजको अहिलेको यो कार्यक्रमबाट अनुभव भइरहेको छ, हजुरहरूले हामीलाई अझै थप जिम्मेवारी दिनु भइरहेको छ। कृष्ण कन्हैया लाल की। म सोचिरहेको थिएँ यो कार्यक्रम गरेपछि म एक प्रकारको सन्यास लिन्छु भनेर। कस्तो खालको सन्यास भने चलिरहेको प्रशिक्षण कार्यक्रम जागनी यात्रालाई अगाडि बढाउने, अब व्यवहारिक कामहरू सबै छोडिदिन्छु भनेर म आफै भित्रभित्र कल्पना गरिरहेको थिएँ। घर व्यवहार हुन त आजसम्म मैले जहिलेदेखि अध्यात्म क्षेत्रमा पाइला टेकेँ, मैले न जन्म दिने आमा भनेर समय दिएको छु कहिले, न पिताजी भनेर समय दिएको छु। मेरो बीचमा विवाह भयो, विवाह गरेको घरको परिवार यहाँ कति आउनुभएको छ, उहाँहरूसँग मैले उभिएर प्रणाम गर्न पनि भ्याएको छैन, किनभने उहाँ र हाम्रो कर्तव्य हो। आउनुभएका सुन्दर साथ हाम्रो घर आँगनमा आउँदा हामी स्वयं उहाँहरूको सेवामा लाग्नुपर्छ। एक आपसमा हामीले सम्मान खोज्नु हुँदैन, हामी आफै उहाँहरूको जुत्ता चप्पल उठाउन सक्ने हिम्मत राख्नुपर्छ। हामीले धर्म भनेको त्यो हो अनि सेवा भनेको त्यो हो। मबाट कसैले अरू धेरै चाहना पनि गर्नुहुन्न, किनभने म यस्तै हो भन्ने सबैलाई थाहा भइसक्यो। म घरका विशेष विशेष कार्यक्रमहरूमा पनि सहभागी रहन सक्दिनँ। अनि यो कार्यक्रम पछि चाहिँ मैले आज धेरैजना मेरो जन्म घरपट्टिको पनि अनि कर्म घरपट्टिको पनि सबै भेला हुनुभएको छ। धेरै जसो यो मञ्चबाट आज अथाह यो सुन्दर साथ भक्तजनहरूको प्रेम र सागरमा अहिले बसिरहँदाखेरि अब अगाडिका दिनदेखि सुन्दर साथको भावना मैले बुझे अनुरूप र मैले चिन्तन गरे अनुसार अब अगाडिको दिनमा म लगभग 40 वर्ष पनि पुगेछु। सद्गुरुले अक्षरातीतको दर्शन गर्नुभएको उमेर पुगेछ। जब धामधनीको दर्शन भयो, सद्गुरुको राजमन्दिर घर छुट्यो। कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की। घरबाट गागजी भाइको घरमा आउनुभयो। गागजी भाइको घरमा सब परिवार आउँदै गर्दा आधा परिवार त परमधामतर्फ प्रस्थान गर्नुभयो। भएका अरू परिवारहरूलाई सुन्दर साथ र गागजी भाइलाई सुम्पिदिएर सन्यास्त जीवन लिएर श्री 5 नौतनपुरी धामको सेवामा समर्पित हुँदा महामती प्राणनाथजी जस्तो स्वरूपलाई सद्गुरु महाराजले प्राप्त गर्नुभयो। अनि अगाडि धर्मको प्रचार प्रसार भएर हामीसम्म श्री कृष्ण प्रणामी धर्म आइपुग्यो। यो परम्परा सद्गुरु महाराजले गृहस्थ धर्मको पनि ज्ञान लिनुभयो, सन्यास्त धर्मको ज्ञान लिएर अन्तिममा गएर अब पुरै परमधाम भएर परमधाममा सुर्ता चढाउनको लागि, सुर्ता फिराउनको लागि 40 वर्षभन्दा उता अब गृहस्थमा धेरै समय दिनु हुँदैन, सन्यास्त जीवन लिनुपर्छ भन्ने सद्गुरु महाराजलाई हेरेर म जीवन चलाउने गर्छु। अब अगाडिका दिनहरूमा मलाई आजसम्म कसैले पनि मेरो जोसँग विवाह भएको छ परमपूज्य शास्त्रीजी महाराज, उहाँले आजसम्म मलाई विवाह गरेको घर अनि म गृहस्थी हुँ भन्ने खालको कहिले पनि मसँग व्यवहार गर्नुभएको छैन। मैले जे चाहे धर्मको कार्य गर्न उहाँले स्वतन्त्र छोड्नु भएको छ। अब अगाडिको दिनमा झन धेरै जिम्मेवारी थपिएको अनुभव गरेको छु र आगामी दिनहरूमा अबको दिनको जति पनि घडी पल धामधनीको हुकुम परमधाममा फर्किने जबसम्म हुँदैन तबसम्म सुन्दर साथको लागि झन धेरै समय दिनुपर्छ भन्ने मैले अनुभव गरेको छु। हजुरहरूको प्रेमले मेरो अन्तस्करणलाई एकदमै धेरै सन्यास्त बनाएको छ। परमपूज्य शास्त्रीजी महाराजले पनि मेरो भावनालाई बुझ्नुभएको छ। हामी दुवैजना अगाडि यो धर्मयात्रालाई हामीले अझै जोरदार रूपमा अगाडि बढाउनुपर्छ। हामीलाई सुन्दर साथले यति धेरै प्रेम दिएपछि हामी सुन्दर साथको लागि मर्नुपर्छ भन्ने मलाई लागिरहेको छ यो मञ्चमा बस्दै गर्दाखेरि। कृष्ण कन्हैया लाल की। यति ठुलो यो सप्ताह ज्ञान यज्ञलाई सफल बनाइदिनु हुने सुन्दर साथ भन्दा ठुलो मेरो परिवारहरू कोही रहेन रहेछ भन्ने मैले यो कार्यक्रमबाट प्रमाण पाएको छु। सुन्दर साथ राति हजुरहरू सबैजना गइसकेपछि सेवा गर्ने त्यहाँ सुन्दर साथसँग म बस्छु। उहाँहरूलाई गाह्रो भएको बेलामा एकछिन म बसेर बोलिदिएँ भने अब फेरि भोलिपल्टको भोजन बनाउन सेवा गर्न उहाँहरूलाई ऊर्जा आउँछ भनेर उहाँहरू मसँग बोल्दै गर्दाखेरि म उहाँहरूको आँखा दिनदिनै भाव विभोर भएको देख्छु। हामीले त हजुरलाई यो गाउँमा कार्यक्रम गरेर आउँदै बस्दै गरेको अनि कहिलेकाहीँ बच्चाहरूसँग रहिरहेको देखेको, हजुरको त कति ठुलो परिवार रहेछ। हिजो बेलुका दुईजना सेवा गर्ने सुन्दर साथ आँखाभरि आँसु बनाएर भन्दै हुनुहुन्थ्यो, हजुरले कतिलाई आफ्नो बनाउनु भएको, शास्त्रीजी महाराज र हजुरको परिवार कति ठुलो रहेछ। हामी सबै अहिले हामीलाई सपना देखेको जस्तो भइरहेको छ भनिरहनु भएको थियो। यति प्रेम गर्ने हजुरहरू, केन्द्र, जिल्ला, इकाइ समस्त गुरुजन हामीलाई आशीर्वाद दिएर परिवार सम्झने हजुरहरूप्रति हामी अत्यन्त आभारी अनि हजुरहरूको स्नेहले भिजिरहेका छौँ। हजुरहरूको न्यानो यो साथ हामीलाई आगामी दिनमा सधैँ नै रहिरहनेछ। यस्ता प्रेमी सुन्दर साथहरूको सम्मान भरे बेलुका रहनेछ। अनि यहाँ अहिले 108 पूर्ण ब्रह्म परमात्मालाई 108 व्यञ्जनले भोग लगाइँदैछ। पहिलोपल्ट मेहेरसागर आश्रममा यति ठुलो अनुष्ठान रह्यो अनि यो अनुष्ठानमा परमात्मालाई थरी थरीको व्यञ्जन, सुन्दर साथलाई पनि त्यहाँ केही खाली छैन, कमी छैन। म बेलुका पुग्छु त्यहाँनिर, भन्नुहुन्छ दुई थरी तीन थरी सब्जी बनाउन भ्याइयो भन्दा म आफैलाई अचम्म लाग्छ। दुधको सागर बगाइदिनु भएको छ गाउँघर। यो कार्यक्रमबाट समितिका अग्रज अग्रज पनि यहाँ आउनुभएको छ। अब जागनीलाई यो शैलीले अगाडि बढाउनु पर्छ भन्ने एउटा उदाहरण पनि लिएर जानुहोला। यस्तो बनाउँछु भनेर गरिएको त होइन यो कार्यक्रम हामीले गर्दा, तर प्रेम र भाव जताउँदा यी अन्जान भोला भाला केही नजानेका भक्तजनहरूको प्रेम, भित्रको प्रेम कसरी निक्लिँदो रहेछ। यो कार्यक्रममा यहाँ गाउँघरमा कृष्ण प्रणामी धर्ममा दीक्षित हुने यहाँ घरै छैन, दुई चार घर हुनुहुन्छ। यो सबै पुरै गाउँ आज यहाँ सबै आउनुहुने आगन्तुक सुन्दर साथको सेवामा लाग्नु भएको छ। जति धेरै हाम्रो भिड बढ्यो, घर घर सबै सफा गरेर, आँगन सफा गरेर, घर सबै भक्तहरू आउने घर भनेर आफ्नो कोठा सुत्ने कोठा छोडिदिएर, खाट छोडिदिएर घरमा राख्ने। हामीले उहाँहरूलाई आवासको लागि भनेको थिएनौँ। कुरै नबुझिकन आवास दिनुहोस् भन्दा उहाँहरूलाई धर्मले झन्झट बनाउँछ। बुझ्दा मात्रै धर्मले आनन्द दिने हो, नबुझ्दा धर्मलाई झन्झटको रूपमा लिनुभयो भने भनेर डराउँदै गर्दा हामीले उहाँहरूलाई गाउँको रोड र घर अगाडि सफा गर्नु मात्रै भनेको थियौँ। तर हाम्रो सुन्दर साथको यो पुरै सागर यहाँनिर उर्लिरहँदाखेरि उहाँहरू कसरी परिवर्तन हुनुभयो। दुईटा घर खाली भयो भन्नुहुन्छ आएर, अनि फेरि भोलि भन्नुहुन्छ मेरो घरको कोठा पनि मैले खाली गरिदिएँ भन्नुहुन्छ। डेरीमा दुध नाप्ने ती डेरीवालाहरू अचम्म परेको छन्, होइन यो गाउँमा के भयो, कोही पनि डेरीमा दुध ल्याउँदैन, डेरीमा दुध गएको छैन। यहाँ पुरै डेक्ची डेक्चीभरि कति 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 केजी दुध आयो होला, त्यसको अनगिन्ती लेखाजोखा हामीले न आर्थिकको गर्यौं, न अन्नको गर्यौं, न सागसब्जीको गर्यौं, न दुधको गर्यौं, किन भन्दा गर्नै नसकिने गरी यहाँनिर उर्लियो। कृष्ण कन्हैया लाल की। गाउँघरका भक्तजनहरू सहज वातावरण बनाउन रातिसम्म कोही सुत्न बाँकी हुनुहुन्छ भनेर स्वयंसेवक राख्नै परेन, उहाँहरू आफै यहाँ आएर हाम्रो घरमा लाने, हाम्रो घरमा लाने भन्न थाल्नुभयो। आज आएर गाउँका बच्चीहरू हाम्रा प्रशिक्षणका बाबु नानीहरूले झाँकी र नृत्य गरेको देखेर गाउँका बाबु नानीहरू सबैजना आएर हिजो बेलुका अस्ति हजुरहरूले हाम्रो गाउँको नानुहरूको नृत्य हेर्नुभयो होला। श्रीकृष्णजीको भजनको नृत्य गर्दाखेरि वर्षौंदेखि उनीहरू प्रणामी छन्, त्यस्तो भावले यहाँनिर आएर नृत्य प्रस्तुत गरिरहेका छन्। मञ्चमा आरामले आएर हामीसँग यहाँका बाबु नानीहरू फोटो खिचिरहेका छन्। आदरणीय गाउँका अग्रज अभिभावकहरू त्यहाँनिर त्यहाँ स्वयंसेवकहरू नपुग्दै गर्दाखेरि नुहाई धुवाई गरेर सफा शुद्ध भएर आएर भोजन पस्किरहेको मैले यहाँबाट प्रसाद वितरण गरेको देखिरहेको हुन्छु मञ्चबाट। यो रहेछ धर्मको प्रचार प्रसार गर्ने तरिका। आज पुरै यो ओडाभरि घर घरमा कलश यात्रा गर्न जाँदै गर्दाखेरि हामीले अघिल्लो दिन नै गएर भोलि भगवान हजुरको घरमा आउँदै हुनुहुन्छ। राम भगवान सबरीको घरमा गएको जस्तो हजुरको घरमा भगवानको रथ यात्रा आउँदैछ, हजारौं भक्तजनहरू आउनुहुन्छ भनेर त्यतिकै भनिदिएको थियौँ, नभन्दै हजारौं नै उत्रिनु भएछ कलश यात्रामा। कृष्ण कन्हैया लाल की। घर घरमा जाँदा चकलेटको बर्सात घडा राखेर स्वागत गर्ने त्यस्ता भक्तजनहरूमा कति धेरै परिवर्तन आउँदो रहेछ। यहाँ कसैलाई न भोजनमा भेदभाव छ, न जातित्वको यहाँनिर प्रस्तुति गरिएको छ। एउटा विवाह पार्टीमा गएर मांसाहार बनिरहेको र मदिरा पान गरिरहेको ठाउँमा चाहिँ हामीलाई गएर त्यहाँ जात सोध्नु पर्दैन। राम्रा लुगा लगाएर राम्रो प्लेटमा सजाएर राखेको छ भने चाहिँ त्यहाँ गएर जात हेर्छौँ हामीले, ब्राह्मण हो, वैश्य हो, शूद्र हो, क्षेत्री हो भनेर हेर्ने गरेको छ। त्यहाँ चाहिँ गएर निर्धक्क खान्छौँ। यस्तो अथाह श्रीकृष्ण प्रणामी धर्मावलम्बी भनेको त जीवनभर व्रत बस्ने हो। त्यो श्रीकृष्ण प्रणामी धर्ममा दीक्षित हुने त्यो ब्राह्मण मात्र नभएर त्यो क्षेत्री नै किन नहोस्, त्यो तामाङ नै किन नहोस्, त्यो गुरुङ नै किन नहोस्, त्यो मगर नै किन नहोस्, जीवनभर मदिरा पिउँदैन भने त्यो ब्राह्मण हो, शास्त्रले प्रमाण दिएको छ। कृष्ण कन्हैया लाल की। जीवनभर मांसाहार गर्दिन भन्ने व्रत जसले बसेको छ, जातले ऊ नेवार छ, जातले ऊ गुरुङ तामाङ मगर हो, तर पनि उसले जीवनभर मांसाहार, मदिरापान, जुवा तास र व्यभिचार गर्दिन भन्ने संकल्प लिएको छ भने ऊभन्दा ठूलो ब्राह्मणहरू कोही पनि होइन, जसले ब्रह्मलाई जानेको छ, जसले परमात्मालाई जानेको छ, जसले आत्माको मालिकलाई जानेको छ। ब्रह्म जानति इति ब्राह्मण। ब्राह्मण भनेको ब्राह्मणको कुलमा जन्मेर ब्राह्मण हुने होइन, ब्राह्मण कर्मले हुने हो। जन्मिँदै त हामी जन्मना जायते शूद्र संस्कारेण द्विज उच्यते। जब संस्कार गरिन्छ, भोलि यहाँ उपनयन संस्कार गरिँदैछ, व्रतबन्धको कार्यक्रम छ, जब एउटा बाबु नानीहरूको जब संस्कार हुन्छ तब त्यसपछि मात्रै हामी उच्च हुन थाल्छौँ, नत्र त जन्मिने बित्तिकै हामी सबै शूद्र हौँ। जातको अभिमान घमण्ड हामीले कहिले गर्नु हुँदैन। यो भित्रको आत्मा निक्लेपछि त्यो ब्राह्मण, वैश्य, शूद्र, क्षेत्री जुन भए पनि भित्रको आत्मा निक्लेपछि जलाउने शमशान घाट एउटै हो। त्यो शरीरलाई एकै ठाउँमा लगेर जलाइन्छ, त्यो सबैको शरीर खरानी बनेर जान्छ। त्यो भित्रको चेतन आत्मा चाहिँ महत्त्वपूर्ण हो। त्यो आत्मा जसको भित्र विराजमान छ अनि उसले भक्तिको बाटोमा यात्रा गर्यो भने उसलाई ब्राह्मण भनेर पूजा गरेर चरणमा प्रणाम गर्दा पनि हुन्छ। कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की। यो 7 दिनको कार्यक्रमसम्म हामीले यहाँ जातिभेद पनि गरेको छैनौँ। एउटा साधारण राजनैतिक क्षेत्रमा हिँड्नेहरूले त जातिभेदबाट माथि उठेर उच्च एउटा विशाल हृदय बनाउनु पर्छ भनेर अगाडि बढेको जमात देश देशको लडाईँ झगडा गर्ने यो धर्मको सन्देश होइन। जाति जातिको लडाईँ गर्ने, धर्म धर्मको नामले लडाईँ गर्ने हाम्रो धर्मशास्त्रले हामीलाई सिकाएको छैन। हिन्दू धर्मशास्त्रको मूल मन्त्र वसुधैव कुटुम्बकम, तिमी र म मात्रै दुईजना विवाह गरेको जोडी र छोराछोरी मात्रै परिवार होइन, यो पुरा विश्व नै तिम्रो परिवार हो। सबै तिम्रा मातापिता अनि जति पनि पशु प्राणी मानवहरू छन् तिम्रो छोराछोरी हुन् भनेर हिन्दू धर्मशास्त्रको ग्रन्थलाई पूजा गर्ने अनि पूजा गरेर मान्ने बेलामा चाहिँ आएको साधारण व्यक्तिलाई नुहाई धुवाई गरेर आफ्नो शुद्ध जीवन अगाडि बढाइरहेको व्यक्तिलाई यो जातको मान्छेले छोएको खान्न भन्नु त्योभन्दा ठुलो हजुर हामीले जीवनमा हामी जति अज्ञानी अरू कोही पनि छैनौँ। जति पढे पनि, विदेश गए पनि, अमेरिका गए पनि, अस्ट्रेलिया गए पनि, वेद पाठ गरे पनि, जबसम्म जाति भेदबाट माथि उठिँदैन तबसम्म हामी आत्मदशामा कहिले पुग्दैनौँ। जुदे जुदे नाम गावही, जुदे जुदे भेष अनेक, जिन कोही झगडो आप में, धनी सबो का एक, प्रभु सबो का एक। हामी सबैको भित्रको आत्मा पनि एउटै छ अनि त्यसको मालिक पनि एक परमात्मा हुनुहुन्छ भन्ने यस्तो विशाल ज्ञान, यो ज्ञानभित्र, यो छारीभित्र यहाँ कसैले पनि अपमानित हुनु पर्दैन। हामीले 7 दिनसम्म यहाँ कसैलाई पनि अपमान हुने खालको यहाँनिर प्रस्तुति गरेको छैनौँ। जो ब्राह्मण छ ऊ त झन् धेरै विशाल बन्नुपर्छ। ब्राह्मणको अगाडिको व भनेकै विशाल भन्ने दर्शाउने चिज हो। जब ब्राह्मणमा विशालता आयो उसको हृदयमा त सारा जगत हटाउनु पर्छ। एउटा ब्राह्मण जाति मात्रै हटाएर ब्राह्मण हो भन्ने परिवार र त्यो थरले ब्राह्मण भनेको पाउँदैमा त्यति मात्रै हटाइयो भने हाम्रो कोही पनि हुँदैन, हामी एक्लिन्छौँ। कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की। विशाल हृदय बनाउनु नै धर्म र सत्सङ्ग गर्नुपर्ने। यो गाउँमा हेर्नु त, त्यहाँनिर नेवारको घरमा, यहाँ अगाडि ठ्याक्कै यो गेटको अगाडि नेवारको घर छ, हाम्रो भोला बाबुको घर छ। अब उहाँ जातले श्रेष्ठ हुनुहुन्छ, नेवार जातिको हुनुहुन्छ। यो आश्रमलाई हजुरहरूले देखिरहनु भएको छ। उहाँ बाबुले रातको 12 बजे यहाँनिर प्रशिक्षण हुँदै गर्दा पानी सबै सप्लाईहरू बन्द भयो, हाहाकार भयो भने रातको 12 बजे घरमा नसुतेर उठेर आएर एक कल फोन गर्ने बित्तिकै आएर सबै बच्चाहरूलाई पानीको व्यवस्था, टोयलेट बाथरुम सबै एकैचोटि पानी सप्लाई हुन्छ। कति ठुलो सेवा दिनुहुन्छ। उहाँको जात नेवार हो भनेर उहाँलाई ल्याएर मैले यहाँनिर यहाँ शास्त्रीजी महाराज र मैले ल्याएर उहाँ जातिले उहाँ नीच जातिको हुनुहुन्छ भनेर अपमान गरेर हामीले भोजन गर्ने ठाउँमा नराखेर बाहिर राख्दा कति अपमान होला। मानवको अपमान कहिले गर्नु हुँदैन। हामी कोही पनि सबै एक हिसाबले हामी मानव हौँ अनि अर्को हिसाबले अध्यात्म दृष्टिले हेर्दा हामी सबैको भित्र परमात्माको आत्मा बराबर छ। पशु प्राणी र हाम्रो भित्र त्यो चेतना बराबर व्यापक रूपमा छ। एक आपसमा भेद नगरी एउटै परिवार बनाउनको लागि यो सप्ताह ज्ञान यज्ञ अनुष्ठान आयोजन गरिएको। यहाँ हेर्नु त हजारौं घरबाट भक्तजन आउनुभएको छ। एउटै भण्डारामा भोजन गर्दा आजको दिनसम्म न दिनेवाला रिसाएको छ, न लिनेवाला रिसाएको छ। यहाँ प्रहरी प्रशासन सबै खबर दिएको छौँ। प्रहरी प्रशासनले आजसम्म यो भिडलाई यही जमात धार्मिक जमात र प्रणामीको जमात नहुनु हो भने, अर्को ठाउँमा यति नै जमात हुनु हो भने कति बच्चा मरिसक्थ्यो होला, कति बच्चालाई कुल्चिएर हिँड्थ्यो होला अरूले। अनि भोक भोकै भोजन बाँड्दा उसलाई दिएको मलाई नदिएको भनेर त्यो डाडुपनौले नै हिर्काउँथ्यो होला, त्यस्तो झगडा हुन्थ्यो होला। यो धर्म र सङ्गठन एकदमै संस्कारी जमात नभएको भए यति ठुलो जमातलाई यहाँनिर पुलिस प्रशासन आएर दिनदिनै चौकी लानु पर्थ्यो होला। हेर्नु त यो जमातको शोभा, धर्म भनेको कति महत्त्वपूर्ण हुँदो रहेछ। एकपल्ट धर्मको नाममा जयकार लगाउनु होला। कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की। सबैबाट, सबै भेदहरूबाट माथि उठ्ने धर्म श्री कृष्ण प्रणामी धर्म, हिन्दू धर्मको छहारीमा रहने, हाम्रा सनातन हिन्दू परम्पराका धर्मशास्त्रहरूलाई सम्मान गर्ने, देवी देवतालाई सम्मान गर्ने, भगवानहरूलाई सम्मान गर्ने अनि आफ्नो आन्तरिक भित्र रहेको आत्माको मालिकमा समर्पित हुने श्री कृष्ण प्रणामी धर्म। यस्तो धर्मको छारीमा रहेर हामीले यो विशाल कार्यक्रमलाई आज सफल बनाएका छौँ। हजुर, हामी सबैको प्रेम श्रद्धा यो कार्यक्रममा रहेको छ। यसको सार भनेको के? परमधाम हाम्रो घर अनि हाम्रो मालिक श्री कृष्ण। प्रेमै प्रेमले यो कार्यक्रम भिजियो रह्यो, आजको दिनसम्म चलिरहेको छ। त्यो परमधामलाई एकपल्ट याद गरौँ अनि म मेरो वाणीलाई विश्राम गर्छु। आज जति अतिथिज्यूहरूले गुरुजनले सम्बोधन गर्नुभयो अनि हजुरहरूको आगमन रह्यो, हामीलाई धेरै आनन्द प्रदान गर्नुभएको छ। हजुरहरूको यो दिव्य दर्शन सधैँ निरन्तर यहाँनिर चलिरहोस्। हजुरहरूको कृपाबाट मात्रै हाम्रा पाइलाहरू अगाडि बढ्ने हुन्। एकपल्ट आँखा बन्द गरेर हामी दिव्य परमधामको चिन्तन गर्नेछौँ। ताली बजाउँदै साथ साथमा पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानन्द।
पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानंद, परम धाम की भूमिका आनंद आनंद, परम धाम की भूमिका आनंद आनंद, आनंद आनंद परमानंद। सबैले दोहोऱ्याएर
आनन्द परमानन्द,
हात उठाएर ताली बजाउँदै सबैले प्रेमसँग
परमानन्द,
आनन्द आनन्द परमानन्द,
आनन्दै आनन्द परमानन्द,
परमधाम की भूमिका आनन्द आनन्द, परमधाम की भूमिका आनन्द आनन्द, पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानन्द,
पूर्ण ब्रह्म श्री कृष्ण
जय सच्चिदानन्द, परमधाम की भूमिका आनन्द आनन्द, परमधाम की भूमिका आनन्द आनन्द, परमधाम की भूमिका आनन्द आनन्द,
परमधाम की भूमिका आनन्द आनन्द,
परमधाम की भूमिका आनन्द आनन्द, परमधाम की भूमिका आनन्द आनन्द, पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानन्द, पूर्ण ब्रह्म ताली बजाउँदै सबैले प्रेमसँग परमधाम याद गर्ने।
श्री कृष्ण।
आनन्द आनन्द, परमधाम की भूमिका आनन्द आनन्द, परमधाम की भूमिका आनन्द आनन्द,
परमधाम की भूमिका आनन्द आनन्द,
परमधाम की भूमिका आनन्द आनन्द,
परमधाम की भूमिका
आनन्द आनन्द, परमधाम में, परमधाम में, परमधाम में, सबैले पछि राजश्यामाजी भन्नु होला है त। परमधाम में, परमधाम में, परमधाम में, परमधाम में, रंगमहल में, रंगमहल में, रंगमहल में, चांदनी चौक में, चांदनी चौक में, 100 सीढ़ी में, 100 सीढ़ी में, 100 सीढ़ी में, धाम दरवाजा, धाम दरवाजा, 6000 में, दुई थम्ब में, तीन गल्ली में, चौरस हवेली, 28 थम्ब, चौरस हवेली, राजश्यामाजी, सबैले भन्नुहोस्, ताली बजाउँदै, हात उठाउँदै, राजश्यामाजी, चौरस हवेली, चौरस हवेली, चौरस हवेली, गोल हवेली, गोल हवेली, मूल मिलावा, मूल मिलावा, कंचन रंग में, सिंहासन में, सिंहासन में, सिंहासन में, रसोई हवेली, मूल मिलावा, भुलभुलाउनी, तीसरी भूमि में, तीसरी भूमि में, ताली बजाउँदै, हात उठाउँदै, चौथी भूमि में, नीरथशाला, पांचवी भूमि में, छठी भूमि में, सातवीं में, सुखपाल में, तटपरवा में, हिंडोला में, दूरदर्शी का चांदनी में, चांदनी में, पीपल में, फुलनूरबाग में, लाल चबूतरा में, खड़ोकली में, खड़ोकली में, जमुना जी में, सात घाट में, पाट घाट में, अक्षरधाम में, कुंज निकुंज, 24 हास में, भौजकोसर में, पश्चिम चौताल अन्नवन में दुबदुलिता दुबदुलिता पुखराजी में बडावन में मधुवन में महावन में जबेर मेहर में माणिक महल में बनकी नहर में चारहर हवेली छोटी रंग में नूर सागर में नीर सागर में क्षीर सागर में दधी सागर में घृत सागर में मधु सागर में मधु सागर में रस सागर में सर्वरस में मेहर सागर में राज श्यामाजी नौतनपुरी में मंगलपुरी में पद्मावती में नौतन धाम में नौतन धाम में सिमरा मंदिर में औरा मंदिर में मेहर सागर में मेहर सागर में राज श्यामाजी राज श्यामाजी राज श्यामाजी राज श्यामाजी राज श्यामाजी राज श्यामाजी राज हात माथि उठाएर सबैले यसरी यसरी ताली बजाउनु।
राजश्यामाजी, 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 राजश्यामाजी,
श्यामाजी राज श्यामाजी राज श्यामाजी राज श्यामाजी राज श्यामाजी राज श्यामाजी राज श्यामाजी। अझै अझै जोडले अझै जोडले। श्यामाजी राज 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 भनिरहनु सबैले। राज श्यामाजी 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 हात उठाउँदै राज श्यामाजी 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 राज श्यामाजी। कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की, श्री प्राणनाथ प्यारे की, श्री प्राणनाथ प्यारे की, श्री कृष्ण प्रणामी धर्म की, शुद्ध सनातन हिन्दू धर्म की। यिनै